धापासीबाट राधिका नौपाने टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर राधिकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सर। सर मेरो समस्या भएको सर, म यहाँ यो धापासीको च्यासिन टोलमा चाहिँ मैले सानो चिया पसल गरेर म बसिरहेको थिएँ। मैले माघ 1 गतेदेखि सञ्चालन गरेको थिएँ। त्यसपछि लकडाउन परिसक्यो। लकडाउन परिसकेपछि घरबेटीलाई पनि थाहा छ कि लकडाउन परेको छ, यतिखेर चाहिँ व्यापार छैन र चाहिँ भाडा माग्नुहुन्न, यो लकडाउन सिद्धिएपछि भाडा चाहिँ माग्नुपर्छ भन्ने घरबेटीले सोचेन। मलाई बारम्बार टचक दिने, मेरो भाडा दे, त निस्किएर जा, मलाई चाहिँदैन लकडाउन सकडाउन, म केही पनि थाहा पाउँदैन भन्ने, पुलिस लगाएर के अरे भाडा उठाउँछु भन्ने, अनि आएर आफन्ती बोलाएर चाहिँ सटरमा ताला लगाइदिन्छु भनेर बारम्बार मलाई चाहिँ टचक दिने। तपाईँको खाना खाने बेलामा मैले खाना खान नपाउने, जतिखेर आएर पनि पुलिसले मलाई थर्काउने र घरबेटीले मलाई नाना थरीको आरोप लगाएर म एकल महिला हो
तपाईँलाई कहिले घरपट्टिले थर्कायो, प्रहरी पनि आएर तपाईँलाई तनाव दिने काम गर्यो?
दिएको छ। मेरो मोबाइलमा म्यासेज पनि छ, घरबेटीले लेखेर म म्यासेज पनि पठाएको।
होइन, प्रहरीले पनि तपाईँलाई तनाव दिएको हो? प्रहरी आएर?
आएर तपाईँ यो बुढालिङ कण्ठको प्रहरी चौकी आएर पनि मलाई खाना खाने बेलामा पनि आएर पसल किन खोलेको भन्ने, मेरो चाहिँ भित्र म पसलमा सुत्थेँ सर, मैले खाना पनि मेरो त्यहीँ थियो र म सुत्ने पनि त्यही सटरभित्रै नै थियो। मैले बाहिर निस्किन नपाउने, भित्रको बन्दी बन्दी भएर बस्नुपर्ने स्थितिमा बनाएँ। त्यसैमा घरबेटीले के भन्छ भने भाडा 3 महिनाको एकैचोटि दे, दिन्न भने त निस्किएर जा, मलाई लकडाउन सकडाउनमा केही थाहा पनि मेरो भाडा दिन्न भने मेरो आफन्त बोलाएर टाल्छ लगाउँछु, प्रहरी पठाएर म त आफ्नो पैसा उठाउँछु भनेर चाहिँ घरबेटी रविन्द्र प्रधानज्यूले चाहिँ भनेको है, नेवार रहेछ र।
तपाईँको घरपेटी रविन्द्र प्रधान होइन?
हजुर हजुर, उहाँले त्यस्तो टचर।
उहाँको टेलिफोन नम्बर छ, मोबाइल नम्बर छ उहाँको?
अनि हजुर उहाँको मोबाइल नम्बर चाहिँ छ सर, म म्यासेज गरेर पठाउन सक्छु, अहिले मलाई ठ्याक्कै कण्ठ भएन है।
ल, रविन्द्र प्रधान होइन त?
अनि उहाँलाई चाहिँ अनि
तपाईँको कहाँनिर धापासी भन्नुहोस् त?
धापासीको यो के अरे टोखा के अरे होइन सर, च्यासिन टोल बुढालिङ कण्ठ।
बुढा नीलकण्ठ।
हजुर।
अनि तपाईँको कुन कुन महिनाको घर भाडा बाँकी रह्यो?
अनि मलाई चाहिँ मैले चाहिँ के अरे सर, मैले माघको 1 गतेदेखि बसेको हो, फागुन 1 र चैत 2 गते, 1 गते 2 महिना हुन्थ्यो। मैले 11,000 बुझाइसकेको र बाँकी चाहिँ मैले 5,000 मैले पसलबाट ल्याएको चामल बेचेर पनि मैले भाडा यता जुटाएर 5,000 भाइ अहिले समात्नुहोस्, बाँकी चाहिँ यो लकडाउन पछि
होइन, मैले तपाईँको लकडाउन सुरु भए यताको घर भाडा हो कि लकडाउनभन्दा अगाडिको पनि भाडा बाँकी छ भनेर सोधेको?
होइन, लकडाउन सुरु भएदेखिको यतातिरको भाडा 2 महिनाको।
लकडाउन सुरु भए यताको भाडा हो, तर तपाईँलाई भाडा मागे मागे गर्नुभयो होइन त? तपाईँ त्यहीँ बस्नुहुन्छ।
हजुर, मलाई
मलाई एउटा कुरा स्पष्ट भन्नुहोस् त, प्रहरीले पनि तपाईँसँग भाडा माग्नको लागि घरपट्टिको साथ लागेर तपाईँसँग भाडा माग्न आएको हो प्रहरी?
भाडा चाहिँ माग्न त आएन, जे होस् प्रहरी चाहिँ पठाइरहन्थ्यो है, भाडा ले भनेर चाहिँ प्रहरीले घरबेटीले पठाएको कि।
कसले पठायो प्रहरी? घरपेटीकै रहेछ प्रहरी?
हजुर, घरबेटीको मात्रै रहेछ त्योको उतापट्टि सटरमा
ए अनि घर प्रहरीले पनि भाडा मागे?
प्रहरीले चाहिँ भाडा चाहिँ मागेन सर। अब आउँथ्यो र पसल किन खोलेको हो भनेर धम्की देखाएर जाने। मैले प्रहरीलाई भन्थेँ कि म यहीँ खाएर सुत्छु, म यहीँ सुत्ने हो, मेरो खाने ठाउँ यहीँ हो सर, प्लिज मलाई खाना खाने दिनुहोस् भन्दाखेरि मलाई प्रहरीले मलाई खाना पनि दिन्थेन। मलाई त्यस्तो सामान गरिरहेको थियो सर। म यति म चाउचाउ बिस्कुट खाएर बसेको हो नि सर, मैले व्यापार गर्न पाइनँ। त्यो हाटमा भएको घरबेटीले पनि अर्को त्यो एकजना बालाई चाहिँ पसल खोल्न दिने, उसलाई रक्सी बेच्न दिने, उसलाई सम्पूर्ण कुरा गर्न दिने, तर चाहिँ मलाई चाहिँ दिन दिएन सर। मलाई धेरै टर्चर दिएको।
राधिकाजी तपाईँ नरुनुहोस्, तपाईँमाथि अन्याय पर्न हामी दिँदैनौँ। तपाईँमाथि जे थिचोमिचो भएछ हामी यसको बारेमा सम्पूर्ण कुरा बुझ्नेछौँ। कृपया मलाई तपाईँको मोबाइल नम्बर पनि भन्नुहोस्। अनि धापासीको तपाईँको कुन प्रहरी चौकीबाट प्रहरीले आएर तपाईँलाई त्यहाँ उ गरेको हो भन्नुहोस् त?
कण्ठको असै र हलदार आएर मलाई घर बस यो बुढालिङ कण्ठको के अरे हेपाली हाइटको
कुन कुन चौकी भन्नुभयो? बुढा नीलकण्ठको कुन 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 चौकी?
पुलिस, हजुर हेपाली हाइटको चौकीको एकजना हलदार र असै आउँथ्यो मलाई।
नेपाली हाइटको चौकीको हलदार र असै होइन त? ल एकैछिन म कृपया मेट्रोका डिआइजी विश्वराज पोखरेललाई टेलिफोन लगाउँ त।
हजुर,
कृपया डिआइजी साहबसँग कुराकानी गर्ने आवश्यकै रह्यो। यो एकपक्षीय रूपमा आउने र मानिसलाई थर्काउँदै हिँड्ने प्रहरीको काम होइन। प्रहरीले समन्वय गर्नुपर्छ, यतिखेर अप्ठ्यारो परेको बेलामा समन्वय गरिदिनुपर्छ। तर उहाँहरू घरपट्टिको पक्षमा लागेर एकजना भाडावाललाई थर्काउँदै हिँड्ने काम प्रहरीबाट भएको प्रत्यक्ष यहाँ खबर आइसकेपछि हामीले यो बारेमा थप बुझ्नुपर्ने हुन्छ। डिआई साहबलाई फोन लगाउँ, कृपया हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। र तपाईँको घर तपाईँलाई थाहा छ, घर नम्बर भन्नुहोस् त तपाईँको।
मेरो घर नम्बर त अब वार्ड नम्बर 4 हो सर, 5 कि 4 हो,
वडा बुढा नलकण्ठ वडा नम्बर 4 को रविन्द्र प्रधान तपाईँको घरपट्टि र अनि तपाईँको घर नम्बर थाहा छ?
4 4। रविन्द्र प्रधान, उहाँको नम्बर पनि छ सर, एकछिनमा हेर्नुपर्छ।
घर नम्बर होइन, उहाँको व्यक्तिगत नम्बर त हाम्रा साथीहरूलाई टिपाउनु होला, हामी यहाँबाट टेलिफोन गरौँला होइन। उहाँको कुरा पनि सुनौँ, उहाँको पनि समस्या के रहेछ उहाँको कुरा पनि बुझ्छौँ र तपाईँलाई किन तनाव दिनुभएछ त्यो पनि बुझ्छौँ।
हजुर हजुर हजुर,
यतिखेर रविन्द्र प्रधानको मोबाइल अफ छ।
उहाँको अफ भन्नाले पनि सर उसमा।
एकैछिन डिआइजी साहबको अर्को नम्बर म यहाँ पठाउँछु, एकैछिन है।
हजुर
दर्शकवृन्द, यो अलिक गम्भीर समस्या लागिरहेको छ यतिखेर हामीलाई। उहाँहरूले जुन घरपेटीले जस्तो व्यवहार गरेको भनेर यहाँ भनिरहनु भएको छ राधिकाजीले, यो समस्या विस्तृतमा बुझेर समस्या समाधान गर्नुपर्ने अवस्था छ। घरपेटीज्यूहरूलाई हामी आग्रह गर्छौँ, तपाईँहरू पनि कृपया त्यही घर बहालबाटै तपाईँहरू बाँच्नुहुन्छ भने तपाईँहरूलाई समस्या भएको हुनसक्छ, त्यो समस्या हामी बुझ्दछौँ, तर तपाईँले बढी बुझ्नुपर्छ यतिखेर, किनभने तपाईँको घर छ, घर भएको कारणले वरिपरि तपाईँसँग ऋण गरेर पनि अहिले लिन सक्नुहुन्छ। उहाँहरूले पैसा नतिर्ने होइन, पैसा तिर्नुहुन्छ, एउटा कुरा। अर्को कुरो, तपाईँ जसरी राधिकाजीबाट घर बहाल जति उठाउनुहुन्छ त्यसको त्यति कर तिर्नु भएको छैन, हामीलाई थाहा छ। आफू चाहिँ करै नतिरी राष्ट्रलाई लुटेर बस्ने अनि दुःख पाएको एउटा व्यक्तिलाई चुस्नुसम्म चुस्न खोज्ने तपाईँको यो प्रवृत्ति हामी सहँदैनौँ र यो प्रवृत्ति एकदम कडा रूपमा हामी भनिरहेका छौँ। रविन्द्र प्रधानजी, यदि तपाईँले यसो गर्नुभएको भयो भने यो तपाईँले अपराध गर्नुभयो, तपाईँलाई कानुनी सजाय हुनेछ। तपाईँले कस्तो खालको एग्रिमेन्ट गरेर तपाईँलाई घर भाडामा राख्नु भएको छ राधिकाजीलाई र तपाईँसँग त्यो खालको सहमति पत्र छ कि छैन, होइन, एउटा कुरा त्यो। अर्को चाहिँ यो लकडाउनको बेलामा मानवता मारेर तपाईँले गर्नुभएको, यदि यो राधिकाजीले भनेको कुरो सत्य हो भने मानवता मारेर तपाईँले जे गर्नुभएको छ यसको लागि तपाईँ चाहिँ कानुनी कठघरामा उभिनै पर्छ। मान्छेलाई यो हदसम्मको अहिले सरकारले भनिरहेको छ घर भाडामा तनाव नदिनु सकिन्छ, घर भाडा छुट दिनु भनिरहेको अवस्था छ। राधिकाजीहरू काम गर्नु पाइरहनु भएको छैन। अब उहाँहरूले तपाईँलाई घरबाट कहाँबाट ल्याएर दिने हो? अप्ठ्यारोमा पऱ्यो भन्दैमा, कोही मान्छे एउटा अप्ठ्यारो परिस्थितिमा पऱ्यो भन्दैमा तपाईँले पेल्नुसम्म पेल्ने गर्नु मिल्छ? यदि यो सत्य हो भने तपाईँले अपराध गर्नुभएको छ, मानवता विरोधी अपराध गर्नुभएको छ, हरकत गर्नुभएको छ। रविन्द्रजीलाई पहिलो त हामी भन्छौँ यसो गर्नुभएको छैन होला। हामी डिआइजी विश्वराज पोखरेलसँग कुराकानी गर्न चाहिरहेका छौँ यो बारेमा। उहाँ व्यस्त हुनुहुन्छ, सायद टेलिफोन उठिरहेको छैन। हामी उहाँसँग कुराकानी गर्न चाहिरहेका, नभए भने त्यो हेपाली हाइटको प्रहरी चौकी छ, त्यहाँको इन्चार्जसँग कुराकानी गर्ने प्रयास गरौँ। त्यहाँका को हुनुहुन्छ इन्चार्जसँग कुराकानी गर्न प्रयास गरौँ, अथवा बुढा नीलकण्ठ क्षेत्रमा हेर्नुहुने प्रहरीसँग पनि कुराकानी गर्ने प्रयास गरौँ। उहाँहरू घरपेटीले पठाउँदैमा गएर एउटा घर भाडामा बसेको होस् अथवा घरधनी होस्, दुवै प्रहरीको लागि समान हो। त्यसरी गएर थर्काउने अथवा तर्साउने गर्न मिल्दैन। यो बारेमा बुझ्नु आवश्यक छ। हामी बुझ्ने प्रयास गरिरहेका छौँ। डिआइजी विश्वराज पोखरेलको टेलिफोन उठिरहेको छैन, उहाँ व्यस्त हुनुहुन्छ सायद। हामी प्रयास गरिरहेका छौँ। राधिकाजी,
हजुर सर,
ल अब यो तपाईँको घर नम्बर तपाईँलाई थाहा छैन है?
हजुर।
अनि तपाईँ अहिले के
होइन सर, यो सर म एउटा कुरा भन्छु, यो घरबेटीले किन पक्षपात गर्यो? मलाई पसल बन्द गर भन्ने, अर्को पसलमा चाहिँ जाँड रक्सी बेचिरहेछ, अझै पनि पसलमा जाँड रक्सी जो
त्यही घरपेटी कहाँ हो उहाँ बस्ने पनि, त्यो जाँड रक्सी बेच्ने पसल पनि
बेच्ने चाहिँ उसले अहिलेसम्म पनि जाँड रक्सी बेचिरहेछ र उसलाई केही पनि नभने, उसलाई भाडा नमाग्ने।
त्यही सँगै छ त्यो पसल, जाँड रक्सी बेच्ने पसल?
तर हजुर, जाँड रक्सी बेच्ने पसल, म चिया बेच्नेलाई चाहिँ बेच्न नपाउने
कस्तो यो कस्तो जाँड रक्सी बेच्ने भनेको तपाईँ यो के भट्टी टाइपको पसल हो कि तपाईँ त्यहाँ लाइसेन्स लिएर रक्सी बेच्ने पसल हो?
होइन, तिनीहरूले लाइसेन्स लाइसेन्स केही लिएर बसेको छैन, त्यत्तिकै बसेको। म चिया बेच्न नपाउने, उसले जाँड अहिलेसम्म बेचिरहेछ, मलाई निकालिसक्यो घरबेटीले। म अर्कैको घरमा आउनु बहिनी, मेरो घरमा लकडाउनसम्म के अरे नखुलिनसम्म मेरो घरमा बस्नु भनेर एकजना पोखराको राणाभाटको घरमा आएर म बसिरहेको छु। अहिले म त्यहाँको घरबेटीलाई पनि रविन्द्र श्रेष्ठले के भन्यो, त्यो आइमेले के अरे गाँजा खुवाउँछ अनि के अरे को को केटा ल्याएर सुताउँछ, त्यस्तो आइमेलाई त्यहाँ के अरे बस्न नदिनु अनि त्यसलाई निकालिदिनु भनेर चाहिँ उसले आफूले चाहिँ ल निकाल्यो निकाल्यो, अर्को मान्छेलाई पनि निकालिदिनु भन्न त मिल्दैन नि सर। मैले के गल्ती गरेछु नि भन्छु नि, मलाई भन्न पनि, मलाई खान पनि नपाउने, बस्न पनि नपाउने, मलाई म कहाँ गएर बस्ने? म एकल महिला हो सर, मेरो बुढोले लिएर हिँडिसक्यो, म मसँग एउटा बच्चा छ, छोरा छ, त्यो छोरा लिएर।
राधिकाजी, कृपया तपाईँ नरुनु होला। तपाईँले केही गलत काम गर्नुभएको छ भने तपाईँ पनि कानुनी कारबाहीमा आउनुपर्ने अथवा तपाईँले पनि त्यो मान्नुपर्ने हुन्छ, यसमा हामी बुझ्नेछौँ। तर तपाईँमाथि जे भयो भनेर तपाईँ रोइरहनु भएको छ, तपाईँलाई हामी अन्याय पर्न दिन्नौँ। र अहिले तपाईँको घरपट्टि रविन्द्र प्रधान भन्नुभएको छ, उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ हामी। डिआइजी विश्वराज पोखरेललाई टेलिफोन लगाएर त्यहाँको प्रहरीले तपाईँमाथि गरेको कुराहरूमा पनि हामी बुझ्ने प्रयास गरिरहेको छौँ। डिआइजी विश्वराज पोखरेलको टेलिफोन उठिरहेको छैन अहिले, उहाँ सायद केहीमा व्यस्त हुनुहुन्छ। र अब सकिन्छ भने बुढानीलकण्ठ क्षेत्रको कोही प्रहरी चौकीमा, त्यहाँ हेर्ने प्रहरी चौकीमा टेलिफोन लगाउँ। हाम्रा मित्रहरूलाई म आग्रह गर्छु, यो समस्या बुझ्नुपर्ने अवस्था छ, हामी उहाँलाई जानकारी गराउन चाहन्छौँ। राधिकाजी, हजुर, तपाईँ अहिले त्यहाँ आफ्नो घरमा हुनुहुन्न होइन?
हजुर सर भन्नुहोस्। छैन सर, त्यो घरमा चाहिँ घरबेटीले निकालिसकेपछि म अर्को घरमा एउटा सानो कोठा लिएर बसिरहेको छु। त
तपाईँलाई त्यहाँबाट घरपट्टिले निकालेको चाहिँ कहिले हो?
म निकालेको जेठ 3 गते हो सर, जेठको 3 गते हो। अब एक महिना पनि पुगेको छैन। म अहिले मलाई केही छैन, मैले काम पनि पाएको।
जेठको 3 गतेबाट तपाईँ त्यहाँ जानु भएको छैन?
हजुर
जेठको 3 गतेबाट तपाईँ त्यहाँ जानु भएको छैन?
अह छैन सर। तपाईँ चाहिँ निस्केर जानु, ताला चाहिँ हेमानी दिदीले चाहिँ ताला लगाइदिनुहुन्छ, तपाईँ बेलुका 7 बजेतिर निस्केर जानु भनेर मेरो मोबाइलमा म्यासेज पनि छ सर। म हजुरहरूलाई देखाउन चाहन्छु, म त्यो पठाउन चाहन्छु। र उसले चाहिँ पुलिस पठाएर चाहिँ पनि भाडा उठाउँछु भन्ने त्यो मेरो मोबाइलमा रेकर्डिङ छ। अनि अर्को कुरो चाहिँ तपाईँले चाहिँ अर्को घरबेटीलाई यो आइमे चाहिँ के अरे व्यवहारहीन भएको आइमे हो, गाँजा बेच्छ र अनि को को केटा ल्याएर सुताउँछ भनेर चाहिँ मलाई अर्को घरबेटीलाई।
तपाईँले त्यसो गर्नुहुन्छ र गर्नुहुन्थ्यो तपाईँले त्यस्तो?
होइन, मैले गरेकै छैन सर। मैले त्यस्तो, मैले छोरो कसम, मैले त्यस्तो कहिल्यै कुनै गाँजा खाने केटाहरू भन्ने कस्तो मैले अहिलेसम्म देखेको छैन कि मलाई गाँजा भन्ने के हो भन्ने कुरा मलाई थाहा नभएको आइमेलाई जथाभावी बोल्न त पाइँदैन नि सर। मैले देखेकै छैन। मेरो आफन्त पाहुनाहरू भनेको कोही पनि आएको छैन। म भन्छु रविन्द्रजीलाई भन्छु, मैले कुन केटालाई गाँजा खुवाएँ त्यो प्रमाण प्रुफ चाहियो र को केटा ल्याएर मैले सुताएँ त्यो प्रुफ चाहियो। म यो प्रुफ नपाएसम्म म छोड्नेवाला पनि छैन सर। म एउटा एकल आइमे भनेर चाहिँ हेप्न त यसरी पाउँदैन नि त घरबेटीले पनि।
मिल्दैन, पटक्कै पाइँदैन। एकल अथवा होइन शक्ति भएकोलाई हेप्ने र शक्तिहीनलाई हेप्ने र शक्तिहीनलाई हेप्ने भन्ने पटक्कै हुँदैन, त्यो पटक्कै पाइँदैन। तपाईँ नआत्तिनु होला, तपाईँलाई अन्याय पर्न हामी दिँदैनौँ र प्रहरीसँग पनि हामी कुराकानी गर्छौँ। तपाईँको घरबेटीले के गरेको रहेछ, के अन्याय अत्याचार गरेको रहेछ र तपाईँमाथि लागेको आरोपको बारेमा पनि हामी बुझ्छौँ। राधिकाजी, पटक्कै चिन्ता नगर्नुहोला, तपाईँलाई हामी अन्यायमा पर्न दिँदैनौँ। हाम्रो अहिले हाम्रो यो अभियानमा यो महत्त्वपूर्ण कुरो हो। कसैमाथि परेको अन्याय, अत्याचार, शोषण, उत्पीडन, विभेद, थिचोमिचोको विरुद्धमा हामी आवाज बुलन्द गर्नेछौँ र सशक्त रूपमा आवाजविहीनहरूको आवाज उठाउनेछौँ र तपाईँहरूलाई अन्याय पर्न दिने छैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँको सबै समस्या समाधान गर्ने पहल गर्छौँ। अन्याय तपाईँलाई पनि पर्न दिन्नौँ। रविन्द्र अधिकारीले तपाईँमाथि अन्याय गर्नुभएको तपाईँले भनिरहनु भएको छ, रविन्द्रमाथि पनि के अन्याय परेको रहेछ भने उहाँलाई पनि अन्याय पर्न दिँदैनौँ हामी। कसैलाई पनि हामी अन्याय पर्न नदिने यो अभियान छ, अभियानमा छौँ र अन्यायमा पर्न नदिने प्रयास हामी गर्छौँ, पहल गर्छौँ। राधिकाजी नआत्तिनु होला, तपाईँको मोबाइल नम्बर हामीले यहाँ टिपेका छौँ। तपाईँसँग पछि पनि औपचारिक अनौपचारिक रूपमा पनि कुराकानी गरेर यो समस्या समाधान गर्ने प्रयास गर्छौँ। बुढानीलकण्ठ क्षेत्रको कोही त्यहाँ प्रहरी चौकीमा टेलिफोन लगाउन सके हुन्थ्यो, हाम्रा साथीहरू प्रयास गरिरहनु भएको छ। डिआइजी साहबको टेलिफोन उठिरहेको छैन। हामी यो प्रयास गर्नेछौँ राधिकाजी,
हजुर हजुर सर।
है त। र अन्य अरू केही छ?
हजुर होइन, अहिले पनि घरबेटीले के भनिरहेको छ, मेरो भाडा दिएको छैन तँलाई मुद्दा हाल्छु भनेर। ल ठिक छ, मैले के ज्यान मारेको छैन, कसैको घर तोडेको छैन, कसैसँग झगडा गरेको छैन।
तपाईँले भाडा कति तिर्नुहुन्छ?
घरबेटीले के हो, म भाडा त दिन्छु सर, लकडाउन खोलेपछि
कति तिर्नुहुन्छ तपाईँले प्रति महिना भाडा?
2 महिनाको सर
होइन, प्रति महिना कति तिर्नुहुन्छ?
8,000 तिर्छु। तपाईँको चैतदेखि त लकडाउन पऱ्यो नि सर, अब चैत वैशाख जेठ।
ठिक छ, ठिक छ, 8000 तिर्नुहुन्छ। तपाईँहरू बिचमा कुनै एग्रिमेन्ट भएको छ?
हजुर योभन्दा अगाडि।
भएको छ?
हजुर
एग्रिमेन्ट त भएको छैन, कुनै कागज त भएको छैन।
अगाडि चाहिँ मैले 11,000 तपाईँको मैले माघ 1 गते बसेको हो सर, फागुन 1 गते 1 महिना, चैत 2 महिना हो।
होइन, मैले तपाईँलाई सोधेको कुनै कागजात भएको छ दुई बिचमा सहमति छैन होइन?
छैन छैन सर, कागज चाहिँ बनाएको छैन।
ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ हुन्छ, ल त ठिक छ, ठिक छ।
हजुर
चिन्ता नगर्नु राधिकाजी, हामी यो समस्या समाधान गर्ने प्रयास गर्छौँ। तपाईँ चिन्ता नगरिकन तपाईँमाथि अन्याय हामी पर्न दिन्नौँ, सुनिश्चित ढुक्क भएर बस्नुहोस् है त।
सर, मलाई यस्तो अन्याय पऱ्यो भने त आमा छोरा नि झुन्डिएर मर आत्महत्या गरेर मर्ने स्थितिमा पुगिसकेको छु सर। मलाई यतिसम्म छ
त्यसो गर्यो भने त अन्यायमा पार्नेहरू खुसी भइहाल्छन् नि। अन्याय अत्याचारीको विरुद्ध आवाज बुलन्द गर्नुपर्छ।
मलाई यतिसम्म गरिरहेछ नि सर, मलाई कतिसम्म
त्यसो गर्यो भने त तपाईँ नै कमजोर हुनुहुनेछ, गल्ती तपाईँको रहेछ भन्ने बुझिन्छ। राधिकाजी, कृपया यसरी हरेस नखानु होला, पटक्कै हरेस नखानु होला राधिकाजी।
मैले अहिलेसम्म मैले खाना पाएको छैन सर, कति दिन भइसक्यो भोक भोकै तातो पानी र पानी
अहिले तपाईँ कहाँ बस्नुहुन्छ? हामी त्यहीँ खानेकुरा लिएर आउँछौँ। ल, कहाँ हुनुहुन्छ अहिले?
मलाई यो च्यासिन टोलमा छु सर म।
ल हुन्छ, तपाईँलाई हामी खानेकुरा लिएर आउँछौँ। तपाईँको मोबाइल नम्बर हामीसँग छ, तपाईँलाई हामी हाम्रा सहयोगी हातहरू मार्फत खानेकुरा पुर्याउँछौँ। अहिले खानाको अवस्था के छ? बेलुकालाई छ कि छैन?
छैन सर, अरू छ कसैले आधा 1 किलो चामल दिन्छ, दुई छाक खोले 3 छाक खोले बनाएर खुवाउँछु, खाने केही छैन, व्यापार गर्न पाएको छैन।
ल अहिले साँझै हामी साँझै खानेकुरा लिएर आउँछौँ, हुन्छ?
हुन्छ सर, खानेकुरा अब के भन्नु, पसल भएको भए त्यहाँ खानेकुरा हुन्थ्यो, पसलै छैन त म के भन्नु काम गर्न पनि पाउँदिनँ, पसल चलाउन पाएको छैन भने कहाँबाट खानेकुरा हुनुहुन्छ सर?
ल चिन्ता नगर्नुहोस्, पटक्कै चिन्ता नगर्नुहोस् राधिकाजी। तपाईँ घरमा बेलुकासम्म खानेकुरा आइपुग्छ र यो समस्या हामी समाधान गर्छौँ। तपाईँ नरुनुहोला, हरेस नखानुहोला, हिम्मत नहार्नुहोला। तपाईँलाई साथ दिने, सहयोग गर्ने थुप्रै समाजका राम्रा व्यक्तिहरू छन्, समाजमा नराम्रा व्यक्तिहरू पनि हुन्छन्। उनीहरूले तपाईँलाई दुःख दिएछन्, तपाईँलाई अन्याय गरेछन्। तपाईँको कुरा अनुसार हामी बुझेर तपाईँमाथि न्याय दिने, तपाईँलाई अन्यायमा पर्न नदिने कुरामा हामी तपाईँलाई सुनिश्चित पार्न चाहन्छौँ। ढुक्क भएर बस्नुहोला, अन्यायीहरूसँग डराउनु पर्दैन, न्याय र सत्यका लागि बोल्छौँ हामी। तपाईँ पनि हिम्मत नहार्नुहोला है त राधिकाजी।
हुन्छ सर, तपाईँले यति गर्दैन, तपाईँ मेरो भगवान् भएर आइदिनु भएको सर। सर मलाई यति लकडाउन खुल्यो कि तपाईँको ऋण पनि म तिर्छु नि सर, म काम गरेर ऋण तिर्छु।
त्यस्तो केही तिर्नु पर्दैन, हाम्रो यो कर्म हो, हामी सेवाको कर्ममा छौँ। तपाईँलाई दुःख पर्दा हामी ठुलो ठुलो हेरेर बस्दैनौँ। र हजुर
तर यस्तो बेला मलाई कति गाह्रो परेछ, काम गर्ने ठाउँमा काम पाउँदिनँ, पसल चलाउन पाउँदिनँ, मैले खाना पाएको छैन नि, कति बिजोग छ मेरो,
हुन्छ राधिकाजी,
कस्तो अवस्थामा बसेको छु नि सर।
तपाईँ कृपया हिम्मत नहार्नुहोला, अब नरुनुहोला, मन धरो। बुढा नीलकण्ठको प्रहरीसँग हामी सम्पर्क गरेका छौँ। हजुर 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 नमस्कार,
हजुर नमस्कार। हजुर
कार्यक्रममा स्वागत छ। म सुशील पाण्डे बोलेँ, एबी न्युज खबर टेलिभिजनबाट। कृपया तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ, परिचय दिनु होला नि, मैले परिचय पाएको छैन यहाँको।
हजुर धन्यवाद। हजुर भन्नुहोस् त।
हजुर
म सही नवराज उप्रेती हो।
सही नवराज उप्रेती सही साहब नमस्कार, स्वागत छ है।
नमस्कार। हजुर हजुर सर भन्नुहोस् त।
सब चाहिँ त्यहाँ एउटा समस्या आयो, त्यही भएर यहाँलाई हामीले सम्झेको।
हजुर भन्नुहोस् त।
धापासी च्यासिङ टोल बुढा नीलकण्ठ वडा नम्बर 4 मा राधिका नौपाने त्यहाँ एउटा चिया पसल गरेर बस्नुहुँदो रहेछ।
धापासी च्यासिन रोड होइन?
च्यासिङ टोल बुढा नीलकण्ठ वडा नम्बर 4 भन्नुभएको छ।
हजुर हजुर
उहाँले घर नम्बर सम्झन सक्नु भएन। त्यहाँ चाहिँ उहाँलाई घरपट्टिले निकाल्दैछ के, गत जेठको 3 गतेबाट निकाल्दैछ घरपेटीले चाहिँ।
हजुर हजुर
लकडाउन सुरु यता भए यता उहाँले त्यो चिया पसल चलाउन पाउनु भएन, पैसा कमाउन सक्नु भएन, घर भाडा तिर्न सक्नु भएन छ।
हजुर हजुर हजुर।
अनि घरपट्टिले निकालिदिनु भएछ र त्यो निकाल्ने क्रममा चाहिँ पटक पटक प्रहरीलाई उहाँहरूले भनेर ती महिलालाई, राधिका नौपाने अहिले हाम्रो टेलिफोन सम्पर्कमा सुनिरहनु भएको छ, उहाँले पनि उहाँ महिलालाई त्यहाँको, हजुर राधिका नौपाने, हजुर हजुर राधिका नौपानेलाई त्यहाँका प्रहरी अनि असही सही को को गएर त्यहाँ बेला बेलामा थर्काउने अनि गाली गर्ने गर्नुभएको रहेछ र घरपट्टिले चाहिँ पटक पटक प्रहरी पठाउँछु भन्ने बित्तिकै अनि प्रहरी आएर थर्काउने गर्नुभएको रहेछ होइन।
राधिका नौपाने होइन हजुर? राधिका नौपाने होइन? हजुर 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 हजुर
अनि त्यसपछि अहिले चाहिँ त्यहाँ बस्न नसकेर अनि फेरि सँगै त्यो चिया बेच्ने ठाउँ नजिकै एउटा भट्टी रहेछ जाँड रक्सी बेच्ने, त्यो जाँड रक्सी बेच्ने चाहिँ खोलिरहँदो रहेछ त्यो पसल चाहिँ। उहाँले त्यो चिया पसलकै पछाडिपट्टि उहाँ सुत्नु हुँदो रहेछ, त्यो चाहिँ बन्द गर्न लगाइँदो रहेछ प्रहरी मार्फत।
हजुर
र त्यो जाँड रक्सी खाने पसल जुन चाहिँ लाइसेन्स लिएर त्यो लिक्विड सप होइन है सही साहब, त्यो चाहिँ एउटा पसल रहेछ, त्यो चाहिँ खुल्ला हुँदो रहेछ।
हजुर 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 हजुर
अनि उहाँले मैले पनि व्यापार गर्न पाएँ, केही कमाएर बच्चालाई खुवाउँथेँ, सानो उहाँको बच्चा पनि रहेछ, घरबाट तिर्थेँ भनेर खोल्दा पनि प्रहरीले दबाबले बन्द गर्ने गरेको। अनि अहिले घरबडीले निकालेर अन्त कहीँ गएर आश्रय लिइरहनु भएको छ राधिका नौपाने। के भएको होला सही साहब त्यहाँ?
सर यो मैले बुझ्नै पर्छ। त्यहाँ हाम्रो प्रहरी कार्यालय त्यहाँ झापा उसमा हेपालीमा छ होइन?
हो नेपाली, हजुर।
उहाँ जानुभयो होला, त्यहाँको चाहिँ नि असै साहब हुनुहुन्छ, त्यहाँ असै साहब हुनुहुन्छ है। अब मैले पनि उहाँसँग बुझ्नै पर्छ सर यसको विषयमा। म बुझेर मात्रै हजुरलाई जानकारी दिन सक्छु यो विषयमा।
सही साहबको कुनै सार्वजनिक गर्न मिल्ने नम्बर छ?
हजुर
तपाईँको नम्बर छ, टिपाउनुहोस् न।
नम्बर भन्नुभयो?
टेलिफोन नम्बर क्या, तपाईँको सार्वजनिक टेलिफोन नम्बर हुन्छ नि,
ए सार्वजनिक नम्बर यही नै हो,
भन्नुहोस् त एकचोटि सही साहब।
98 512
98 512
83 014
83 014। सुन्नुहोस् त, यो बारेमा तपाईँहरूको सम्पर्कमा आउनुभन्दा अगाडि मैले डिआइजी विश्वराज पोखरेलसँग पनि कुराकानी गर्ने प्रयास गरेँ।
014।
उहाँको टेलिफोन अहिले उठिरहेको छैन, सायद व्यस्त हुनुहुन्छ। यो कुरा हामी उहाँसँग पनि राख्छौँ, मेट्रो प्रमुखसँग पनि राख्छौँ होइन।
हजुर सर, हजुर
तपाईँले कृपया सही साहब तपाईँले राम्रोसँग एकचोटि बुझेर, राधिका नौपाने यहाँ धुरु धुरु रोइरहनु भएको छ, हामीसँग प्रत्यक्ष हुनुहुन्छ, यो अन्यायको बारेमा र प्रहरी चाहिँ घरपट्टिबाट दुरुपयोग भयो प्रहरी भन्ने खबर भएको छ, यो बारेमा यथार्थ विवरण बुझेर त्यहाँ के भएको रहेछ
हजुर सर हजुर। ए हस् हस्, म एकदम म बुझेर चाहिँ यो के हो डिटेल के हो म यो बुझिहाल्छु, म बुझिहाल्छु हजुर है।
ल यो बुझेर आज हामी तपाईँले त्यहाँ बुझिसकेपछि केही समय पछाडि पुनः हामी यहाँलाई टेलिफोन गर्छौँ र वास्तविक विवरण हामी राख्दिनँ होला है त यहाँले दर्शकहरूको समक्ष है त।
हस् हजुर हस् हजुर।
है सही साहब, हस् नमस्कार, धन्यवाद। हस् राधिकाजी, ल हामीले त्यहाँ सही नवराज उप्रेतीसँग पनि कुराकानी गरेका छौँ।
हजुर सर,
तपाईँले हेपाली हाइटको सही आउनु भएको थियो, असही आउनु भएको थियो, उहाँको नाम थाहा छ यहाँलाई?
असै आउनु भएको थियो, नाम त ठ्याक्कै थाहा भएन है सर, मैले लेखिनँ किनभने मलाई जतिखेर पनि थर्काउनु हुन्थ्यो, थर्काउँदाखेरि म डरले पनि मैले उहाँको मुखमा सिधा नजरले पनि म हेर्न सक्थेन कि मलाई जतिखेर पनि तपाईँ
ए हेपाली हाइटकै असही हो?
हेपाली हाइटको उसले के भन्थ्यो आएर अनि के अरे फोटो खिच, फोटो खिच दिएजी साहबले चाहिँ फोटो खिचेर पठाउनु भन्नुभएको छ, फोटो खिच्ने भनेर क्यामेरा पनि उठाउनुहुन्थ्यो। त्यतिखेर मैले माफी मागेँ, सर मेरो खाने र मेरो सुत्ने ठाउँ यही हो, मेरो गरी खाने भाँडालाई चाहिँ लात नहालिदिनु होला सर भनेर मैले माफी मागेपछि अनि पुलिसहरू जान्थे सर। मलाई
तपाईँले के त्यस्तो अपराध गर्नुभयो र प्रहरीसँग माफी माग्ने? फेरि प्रहरी त्यस्तो कुन निकाय हो र माफी मागेर क्षमा दिने अनि तपाईँले माफी माग्ने?
मलाई
तपाईँले भनेको यो सही हो भने पटक्कै गलत भइरहेको छ यहाँ। प्रहरी आएर थर्काउने, प्रहरीसँग माफी माग्ने, प्रहरी कुनै न्याय दिने निकाय होइन, उसले न्यायका लागि पहल गर्ने निकाय हो होइन। अपराध कसैले गरेको छ भने अनुसन्धान गर्ने निकाय हो। तपाईँले प्रहरीसँग माफी माग्नै पर्दैन, तपाईँले प्रहरीसँग माफी माग्नै पर्दैन, उसले माफी मागे दिने निकाय पनि होइन ऊ।
मैले भने हेर्नुहोस् मैले जहाँ रक्सी केही बेचेको छैन, मैले हेर्नुहोस् मैले जहाँ रक्सी केही बेचेको छैन, चटपटे र पानीपुरी र चिया मात्रै बेचेको छु भन्नु।
हजुर ल यसो गरौँ राधिकाजी, मैले तपाईँको कुरा बुझेँ, त्यहाँको सहीसँग कुरा भइसकेको छ। म मेट्रो प्रमुख, काठमाडौँ मेट्रोका प्रमुखसँग पनि कुराकानी गर्छु होइन, र यो समस्यालाई हामी समाधान गरेर छोड्छौँ, चिन्ता नगर्नु होला है त। ल हस् हस् हस्।
हस् हस् हस्।
राधिका नौपाने धापासीबाट एउटा प्रतिनिधिमूलक घटना हो।